नेपालीलाई सम्पन्न बनाउने सोचका साथ अघि बढ्दै सेन्चुरी कमर्सियल ब्याङ्क।
सरल ब्याङ्किङ सबैका लागि।
13औं दक्षिण एसियाली खेलकुद सागमा पौडी प्रतियोगिता गरिने हिटिङ स्विमिङ पुल बनाउन सातदोबाटोमा धमाधम काम चलिरहेको छ। साग सुरु हुन 10 दिन बाँकी हुँदा स्विमिङ पुलको हाल हेर्ने हो भने समयमै तयार हुनेमा शङ्का देखिन्छ। बनिरहेको हिटिङ स्विमिङ पुलमा पुग्दा कामदारहरू हरेक कुनामा काम गरिरहेका देखिन्छन्। कोही पुलको भित्तामा प्लास्टर गरिरहेका थिए, कोही टाइल हालिरहेका, कोही छाना राख्ने फलाम कसिरहेका त कोही सिसा राख्ने फ्रेम मिलाइरहेका थिए। आँखा अगाडि देखिएका यी दृश्यले काम भइरहेको छ भन्ने प्रश्न भए पनि समयमै सकिएला त भन्ने प्रश्न भने अझै बलियो बनेको छ। वरपर हुनेहरू नै सागको मिति सम्झेर मुखबाट कठै निकाल्न विवश छन्। पौडी पोखरी निर्माण गरिसकेर 13औं साग खेलकुद प्रतियोगिताको पौडी यहीँ गराउने तयारी छ। तर त्यही काम गरिरहेका कामदारलाई पनि मङ्सिर 15 भित्र सकिन्छ भन्ने कुरामा फिटिक्कै विश्वास छैन। निर्माण धमाधम भए पनि धेरै काम सम्पन्न गर्न बाँकी नै छ। तर निर्माणको जिम्मा लिएको Kirateshwar construction and drilling company प्रालीका प्रबन्ध निर्देशक सनक सिंह राईले भने 10 गतेभित्र पानी हालेर देखाउने दावी गरेका छन्। हिटिङ स्विमिङ पुलको छानो हाल्ने काम बिहिबार पनि थालिएको छैन। वरिपरि खाली रहेको भागमा बारेर सिसाको लागि आल्मुनियम राख्ने काम भइरहेको छ। हिटिङ स्विमिङ पुलको दुवैतर्फको भवन फिनिसिङको काम पनि चलिरहेको छ। सिँढीमा राखिएका मार्बल घोट्ने काम समेत सकिएको छैन। तीव्र गतिमा गर्ने हो भने पनि 15-20 दिन समय लाग्न सक्छ, यही भन्छन् त्यहाँ काम गरिरहेका कामदार पनि। तर काम कति दिनमा सकिने या नसकिने कामदारलाई भन्दा पनि इन्जिनियर र आफूलाई थाहा भएको निर्देशक राई भन्छन्। यता नेपाल पौडी सङ्घका अध्यक्ष अशोक रत्न बज्राचार्यले हिटिङ स्विमिङ पुलमा सागको स्विमिङ खेलाउनुको अर्को विकल्प नरहेको बताउँछन्। मङ्सिर 15 देखि 24 गतेसम्म 13औं साग खेलकुद हुने भए पनि स्विमिङ खेल भने मङ्सिर 19 गतेदेखि मात्रै सुरु हुनेछ। हिटिङ स्विमिङ पुल प्रविधियुक्त स्विमिङ पुल हो, जहाँ जुनसुकै मौसममा पनि प्रतियोगिता आयोजना गर्न र खेल्न सकिन्छ। नेपालमा अहिलेसम्म यस्तो हिटिङ स्विमिङ पुल बनेको थिएन। अत्याधिक प्रविधियुक्त स्विमिङ पुल विशेष गरी जाडो महिनाका लागि निर्माण गरिएको हो। 20 करोड रुपियाँभन्दा माथि लागतमा निर्माण भइरहेको स्विमिङ पुलको डिपिआर नेपाल पौडी सङ्घले नै तयार पारेको थियो। सङ्घ र राष्ट्रिय खेलकुद परिषदको सम्झौतामा निर्माण भइरहेको स्विमिङ पुलको 20% लागत पौडी सङ्घले बेहोर्नेछ भने बाँकी 80% सरकारको लगानी हुनेछ। निर्माण भइरहेको heating swimming pool short course हो, अर्थात् 25 बाई 25 मिटरको स्विमिङ पुल निर्माण गर्न लागि हो। यदि यो निर्माण सम्पन्न भएमा पहिलो पटक साग खेलकुदमा सर्ट कोर्समा स्विमिङ प्रतियोगिता सञ्चालन हुनेछ।
12औं साग खेलकुद सकिँदासम्म सर्ट कोर्समा स्विमिङ भएको थिएन। स्विमिङको लङ कोर्स र सर्ट कोर्स गरी दुईवटा फर्म्याटमा प्रतियोगिताहरू आयोजना हुने गरेका छन्। अन्तर्राष्ट्रिय मान्यता अनुसार स्विमिङ गर्ने पुलमा पानीको तापक्रम 25 देखि 27 डिग्री सेल्सियस हुनुपर्छ। योभन्दा बढी पनि हुनु हुँदैन र घटी पनि हुनु हुँदैन। स्विमिङ पुलको लागि आवश्यक पर्ने सामान सबै बाहिरबाट ल्याउनु पर्ने भएको हुँदा काममा केही ढिला भएको ठेकेदारको तर्क छ। हिटिङ स्विमिङ पुलको पूर्व पश्चिमपट्टि गरी दुईवटा भवन निर्माण भएको छ। पूर्वतिरको भवन खेलाडी बस्नका लागि बनाइएको हो भने पश्चिमतिरका भवन प्रशासनिक कार्य र भिआइपी बस्नका लागि बनाइएको हो। हिटिङ स्विमिङ पुल निर्माणको समय कार्तिक 15 भित्र सक्ने अन्तिम मिति तोकिएको थियो, तर कार्तिक 15 गएको पनि एक महिना पुग्न लाग्यो। ठेकेदार कम्पनीका लागि यो नै पहिलो पटक समय थप गरिएको भने होइन। 18 महिनामा सक्ने गरी Kirateshwar Construction and Drilling Company प्रालीले 2074 सालमा निर्माण थाल्यो। सम्झौता अनुसार गएको वैशाखमा नै यो हिटिङ स्विमिङ पुल निर्माण सक्नुपर्ने थियो, तर सकिएन। 3 महिनाको समय थप गरी असार मसान्तसम्म सक्ने सम्झौता भयो। फेरि नसकिएपछि अहिले 3 महिनाको समय थप गरी कार्तिक 15मा सक्नुपर्ने अन्तिम मिति तोकिएको थियो।